यो विपदको बेला विदेशमा रहेका धेरै नेपालीहरु स्वदेश फिरेका छन्। शहरमा बस्नेहरु गाउँ छिरेका छन्। गाउँमै बस्नेहरूले पनि एकअर्कालाई विभिन्न किसिमले सरसहयोग गरिरहेका छन्। के नेपाली के विदेशी, सबै भूकम्पबाट प्रभावित भएकाहरूलाई सरसहयोग गर्न जुटेका छन्। यिनै सहयोगीहरूलाई गोरखा, सिन्धुपाल्चोक अनि रसुवामा भेटेर तयार पारिएको आजको साझा सवाल। सुरुमा म साथीहरू आनन्द श्रेष्ठ र जीवन डङ्गोलसँग गोरखा आइपुगेकी छु। उनी न सरकारी कर्मचारी न गोर्खावासी, तर भूकम्पपछि गोरखा बजार पुग्दा काठमाडौँकी मनिषा थापालाई भ्याइ नभ्याइ थियो।
बिहान 7 बजे त यहाँ आइपुगिहाल्छु, बेलुका 6-7 बजे जाने, त्यति। के को बन्डल हो यो? त्रिपाल 22 बन्डल। आफूलाई घरमा बसी बसी म अब भनौँ न हाम्रो यङ जेनेरेसनहरू घरमा बसी बसी अनि त्यो टिभीमा आएको कुरालाई बिचरा भन्नुभन्दा बरु आफै गएर केही गऱ्यो भने आफूलाई सेल्फ सेटिस्फ्याक्सन हुन्छ भनेर चाहिँ आँट कलेक्ट गरेको भन्नु पऱ्यो। अनि मलाई एलडिओ सरले चाहिँ त्यहाँ बसेर काम गर्नु 2-3 घन्टा हेर्नु भन्नुभयो। सरहरूले खुबै हेल्प गर्नुभएको छ त्यसको लागि चाहिँ। हजुर, संस्थाको नाम के होला? संस्थाको नाम?
भूकम्पको 2 दिनपछि मनिषा र उनका परिवार पालमुनीबाट घरभित्र सरे पनि मनिषाको मन काठमाडौँमा अडेन। 2 दिनसम्म आफै सुतेको पाल र सहयोगी मन बोकेर उनी लागिन् गोर्खातिर।
चाहिँ एकदम गड्याङ गुडुङ चट्याङ पर्ला जस्तो भएको, सिमसिम पानी पर्ला जस्तो भएको, ठ्याक्क साँझ पख चाहिँ उहाँ आइपुग्नु भएको रहेछ। म चाहिँ यो भूकम्प पीडितको लागि चाहिँ मैले केही गर्न सकिन्छ कि भनेर मैले टेन्ट लिएर आएको छु, 60 जनाको लागि चाहिँ पुग्ने टेन्ट लिएर आएको छु र म चाहिँ यहाँ बसेर भोलिन्टियरी काम गर्ने इच्छा छ भन्नुभयो। उहाँको त्यति शब्दले म एकदम मन छोयो मलाई। तपाईँ त्यसो भए मसँगै बसौँ बहिनी, तपाईँलाई त्यस्तो अनिजी त हुँदैन नि भन्दा हुँदैन भनेर उहाँ पनि खुसी हुनुभयो।
कर्मचारी अपुग भइरहेका बेला उनको सहयोगले निकै राहत पुगेको गोर्खाका स्थानीय विकास अधिकारी प्रेमराज गिरीले बताए।
यो ट्रकहरू जति पनि राहतका सामानहरू आउँछन् त्यो लोड गर्ने, अनलोड गर्ने, त्यहाँ व्यवस्थापकीय कामहरू गर्ने अवस्थामा हामीले कामदारहरू, हामीले चाहिँ मेन पावर खोज्दाखेरि पनि हामीले पाएका थिएनौँ। स्वस्फूर्त रूपमा पचासौँ सयौँजना भोलिन्टियरहरू लाग्नुपर्ने ठाउँमा एउटा काठमाडौँको इमाडोलमा बस्नुभएको चाहिँ अब उहाँ आउनुभयो, आफै चाहिँ खोज्नुभयो, आफ्नो भूमिका माग्नुभयो, यो ठुलो प्रशंसनीय कुरा हो जस्तो मलाई लाग्छ।
मनिषाले पनि आफ्नो आवश्यकता हुँदासम्म गोर्खामै बसेर सेवा गरिरहने बताइन्।
काठमाडौँमा धेरैजना छन् होइन यस्तो भलिन्टियर गर्नेहरू, मान्छेहरू टन्न छन्। गोर्खामा अब एक त देख्नुहुन्छ भने मान्छे लोकल मान्छेहरू कोही पनि छैन। कन्ट्रीको सिचुएसन यस्तो छ होइन, म एक्लै त छैन नि आपदमा परेको, अब दुनियाँ आपदमा परिरहेछ। अब केही न केही तरिकाबाट मैले केही हेल्प गर्न सक्छु भने आफूलाई सेल्फ सेटिस्फ्याक्सन हुन्छ, म सन्तुष्ट हुन्छु, मैले एटलिस्ट यो भूकम्प गएको बेलामा गएर यस्तो गरेँ भन्ने मलाई खुसी हुन्छ भनेर चाहिँ म आएँ। अनि हामी जस्तो मान्छेहरू बसेर अनि घरमा बस्ने, टिभी हेर्ने, बिचरा भन्ने मात्र गर्नुभन्दा बरु कुनै ठाउँमा गएर यसो ढुङ्गाबाट हटाउन मात्रै हेल्प गऱ्यो भने पनि त कति हेल्प हुन्छ नि। अब यहाँ भएको सैनिक साथीभाइहरूले मात्र, सरहरूले मात्र गरेर त सक्नुहुन्न। अनि त्यही भएर चाहिँ आफूलाई अलिकति स्ट्रङ बनाएर चाहिँ आएँ।
अनि अब कति दिन यहाँ बस्ने विचार छ?
अब मेरो स्कुल त सम्भवतः यही जेठ 1 गतेदेखि लाग्छ। अब कति दिनसम्म सक्छु म, अब अझै 6-7 दिन म बसेर म गर्न सक्ने टाइमसम्म म बसेर गर्छु। यति मात्र हो नि होइन, 230 पिस अनि 75 बोरा चामल।
मनिषा थापाले रेकर्डमा राखेको राहत बोकेका गाडी पछ्याउँदै हामी पनि लाग्यौं भूकम्प केन्द्र बारपाकको बाटो। उबडखाबड कच्ची बाटो अनि ठाउँ ठाउँको पहिरो। झमक्क साँझमा हामी ढोडेनी पुग्यौं। त्यहाँ एक हुल गाउँले जेनेरेटर वरिपरि झुम्मिएका थिए।
हिजो दिनभरि, अस्ति दिनभरि बसेर चार्ज गर्नुभयो। अहिले एकदम सहयोग भएको छ धेरै, हामीलाई मात्रै होइन, यो वरिपरिको होइन, कुलगाउँ बारपकदेखि आएको थियो, अनि सिमजुङ गाविसको, सोरपानी गाविसको सबैजना देश।
कति टाढा हो तिनीहरू?
एकदम टाढा छ, यता सोरपानी जान पनि टाढै छ होइन, बारपक 5-6 घन्टा लाग्छ, यता गाविस जान 2-3 घन्टा लाग्छ।
मोबाइल चार्ज गर्न नपाएर सम्पर्क विच्छेद भएका गाउँलेलाई यो सुविधा जुटाइदिएका थिए सौरपानीका केसरी ढकालले।
परिवार परिवार पनि कम्युनिकेसन हुन नपाएको अवस्था छ। विदेशमा हुने, स्वदेशमा हुने के भइरहेछ खबरहरू, यी सारा कुराहरूको लागि पनि अति नै आवश्यक भएको कारणले मोबाइल चार्जको सुविधा चाहिँ यहाँ उपलब्ध गराएका हौँ। यहाँ एक पटकमा 30-35 जना एराउन्डमा चार्ज गर्नुहुन्छ मान्छेहरूले। दिनमा 3 पटक मैले चार्ज गर्ने सुविधा उपलब्ध गराइदिएको छु।
कहिलेदेखि गरिरहनु भएको छ?
यो 4 दिनदेखि अहिलेसम्म आजसम्म छ। अब आज हामी अर्को माथि चढ्दैछौँ, त्यहाँ पनि हामीले त्यही सुविधा दिने विचार गरेका छौँ।
सौरपानीकै अवकाश प्राप्त बेलायती लाउरे गोपाल गुरुङ पनि आफ्नो गाउँ छिमेकलाई सघाउन केही दिनदेखि यतै छन्।
खासमा म चाहिँ राहत कार्यक्रमको लागि नै आइरहेको थिएँ। त्यस क्रममा हामीले अब टेन्ट, कम्बल, चामल, नुडल्सहरू अनि साथमा चिउरा लिएर आएको थियौँ। अनि मैले 2 दिन लगाएर त्यो बाँडेँ। यहाँ चाहिँ 7वटा गाविसलाई चाहिँ कभर गरेको थियो।
खानेकुरा केही छैन, पानी मात्रै, नुन पानी मात्रै पिएर बसेको। त्यसपछि यहाँ कुन संस्थाले हो दिनुभएको थियो, आधा बोरा पाएको थियो, त्यो चामल लगेर यसो खोले तातो पानी बनाएर खाछौँ।
एउटा गुर्सिनी टाट ठुलो लगाएर राखेको त त्यो गुर्सिनीले म धर्म गरेँ कि एउटा टाट बन्द टाट लगाएर राखेको थिएँ। त्यो गुर्सिनी 25,000 जान अटाएको थियो त्यो टाटमा। हरि हरि उसको नाउँ बिन्जेल कान्छी भन्छ। त्यो टारलाई ओढाएर सबै जान परिकारले उसले राखी के उसले बच्चै त्यति दुई रातलाई।
उहाँको घर चाहिँ केही भएको थिएन?
उसको त्यसो भए त घपलो घुपलो भएर त त्यो उसको टार त्यो बनाएर 25 अर्को जान बसेको थियो दुई रातसम्म।
अनि केही खानु पनि भयो त्यहाँ मिलेर?
त्यो यसो एउटा दोकान चाहिँ बेलमा अब रासन लगाएर दिई, कोही बिस्कुट दिई, कोही चाउचाउ दिई, कोही चिउरा दिई, कोही भुजा दिई लगाएर राखेर घरै बचायो क्या हामीलाई। अब ऊ व्यक्ति है उसले ऋणी गरेको ल जहिले तिरे पनि तिरौँला, आज चाहिँ परान धानु भनेर एक दोकानको सामान एकै रात दुई रातमा खाएछ, एकै रातमा खाएछ क्या।
हामी आइपुगेको केही समयपछि नै राहत बोकेका दुईटा गाडी आइपुगे। भूकम्पले तहस नहस बनाएको खबरले मन थाम्नै नसकेपछि काम पढाइ सबै छोडेर 11 जना नेपाली फिनल्यान्डबाट नेपाल फर्केका रहेछन्।
कसैको त मिल्दै मिल्दैन, नर्सहरू हुनुहुन्छ, उनीहरू चाहिँ 16 दिन बस्नुहुन्छ, हामी चाहिँ 1 महिना बस्छौँ र एकजना दाइ 2 महिना बस्नुहुन्छ। जति सक्छ त्यति गर्छौँ भनेर आएको।
अनि यो बिचमा घर पनि जानुहुन्छ?
सम्भवतः भ्याएसम्म। मेरो घर पनि पुरै गएको छ, मेरो गाउँ नै गएको छ नुवाकोट भोजटारको। आफ्नो घरतिर गयो भने इमोसनली मलाई तान्छ, मैले केही गर्न सक्दिनँ जस्तो लाग्छ। त्यही भएर बरु घरमा एटलिस्ट उहाँहरू सेफ हुनुहुन्छ। यता त मान्छेहरू पनि बित्नु भएको छ, हाम्रो त घर गए पनि मान्छे सेफ हुनुहुन्छ नि, ह्युमन क्याजुअलिटी भएको छैन। अब यता त मान्छेहरू पनि बित्नु भएको छ, घर पनि छैन भनेपछि पहिला यता निड हो कि जस्तो लागेर घर त जाम्ला, घर फेरि बनाउँला भन्ने कुरा हो।
के दुविधा भयो कि म जाउँ कि नजाउँ, त्यो आफ्नो स्टोरी हुन्छ। कोही यतिकै म जान्छु भनेर हुनसक्छ होइन। अहिले आएर पनि एटलिस्ट सन्तुष्टि चाहिँ हुन्छ होला क्या, किनभने म आएँ। अनि त्यसमाथि पनि मैले ढिलो डिसाइड गरेको हो नि त। यदि म नआएको भए चाहिँ मलाई धेरै नै अफसोस हुन्थ्यो होला।
डाक्टर र नर्स सहितको यो टोलीका केही सदस्य सिन्धुपाल्चोकतिर खट्दैछन्। ओखती मुलो बोकेर उनीहरू चाहिँ बिहानै गाउँतिर लागे। केही युवा भने गाउँतिरबाट झर्दै गरेका भेटिए। भूकम्प प्रभावितहरूका लागि सङ्कलन गरी पठाएको ओखती एयरपोर्टमै रोकिएको थाहा पाएपछि उनीहरू आफै औषधिको पोका बोकेर बङ्गलादेशबाट आए।
हामी 8 जनाको टोली लिएर बङ्गलादेशबाट थ्रु बाई रोड हामी तपाईँको काँकरभिटा गएर 3 दिनको बाटो लाएर हामी यहाँबाट क्रस गरेर डाइरेक्ट हामी गोर्खा पुग्यौँ। हामी त्यहाँसम्म घर घरसम्म पेसेन्टलाई पुगेर हामीले उनीहरूलाई चाहिने औषधि दियौँ। इभन कि मान्छे घर घरमा गई सलाइन पनि हामीले दियौँ।
सबै ठाउँमै जस्तो किल्लाले काटेको, टिनले नकाटेको मान्छेहरू छँदै छैन कुनै पनि ठाउँमा। त्यो टिटी इन्जेक्सनहरू उनीहरूले पाएको छैन। आजबाट हामीले यो सौरपानी गाविसको हाइड्रो पावर भन्ने ठाउँमा चाहिँ लगभग 400-500 जति टिटी भ्याक्सिनहरू मगाएका छौँ। आजबाट त्यो गर्दैछौँ।
यसरी विदेश पुगेका नेपालीहरू मात्रै होइन, विदेशी नेपाली भाषीको मन पनि यति बेला थामिएन। 4 वर्ष अघि यहाँको जस्तै भुइँचालो भोगेका सिक्किमेलीहरू झन्डै 800 किलोमिटरको सडक यात्रा पार गरेर गोर्खा आइपुगेका छन्।
2011मा जसरी सिक्किममा भुइँचालो आएको थियो, सिक्किममा भएको कुरा चाहिँ हामीलाई झलझली याद आयो। पहिरो गएर गाडी नपुगेको कारणले यहाँसम्म कि हाम्रो त हेलिकप्टर पनि पुग्न सकेको थिएन, मान्छे पैदल हिँडेर गयो। अनि हामीलाई त्यति बेला धेरै हेल्पको निड थियो अनि धेरैजनाले हामीलाई हेल्प पनि गर्यो। अनि त्यही हेल्प चाहिँ हामी परेको कारणले गर्दा चाहिँ उहाँहरूलाई पनि त्यही कुरा भइरहेको छ होला भनेर चाहिँ हामी यही कुरा सोचेर चाहिँ यहाँनिर आयौँ। अनि हाम्रो ठाउँमा त्यति बेला मेडिकल टिम नभएर धेरै मान्छेहरूको मृत्यु पनि भयो है, धेरै बिमारीहरू फैलियो। अब टाइममा नपाएको कारणले गर्दा धेरै घाइतेहरू भएको कारणले गर्दा उनले राम्रोसँगले पाएको थिएन। हामीले यो सोच्यौँ कि किन हामी नजाने है, हामी अलरेडी ट्रेन्ड छौँ है, जुन कुरा हामीले फेस गऱ्यौँ उहाँहरूलाई यो त्यो कुरा नहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो हाम्रो हृदयमा लिएर चाहिँ हामी आयौँ।
त्यसपछि हामी सिमजुङको बालुवा पुग्यौँ। त्यहाँ गाउँलेले रामसिंह घलेले भूकम्प लगत्तै गरेको सरसहयोगको बारेमा सुनाए।
सबै घरहरू भत्किएर भाँडाकुँडा निकाल्नु पाएन, पकाएर खाने चिज छैन, पानी धारा छैन, सबै भत्कियो है। रामसिंहजीले उसकै पसलबाट सबै जनताको हालत देखेर, दुःख देखेर उसकै पसलबाट गोदामको सामान निकालेर 2-3 दिनसम्म हामीले खाना खुवायो है।
रामसिंहजी कहाँ बस्नुहुन्छ त अहिले? देखाइदिनु नि त हामीलाई।
मामा।
ए नमस्ते, हामी तपाईँले त्यो बेलामा भूकम्प आए लगत्तै धेरै मान्छेहरूलाई सघाउनु भयो अरे भनेर सुन्यौँ, त्यो भएर तपाईँसँग कुरा सोध्नु आएको।
प्लास्टिक एक रोल ल्याएर त्यहाँ पानी परेको बेला अब कपडा केही छैन, अब के गरेर ओतो लाग्ने त, प्याडीमा प्लास्टिक थियो, त्यही रोल प्लास्टिक तानेर त्यहाँ फाल्ने, त्यही ओढेर चाहिँ एक नम्बरमा बज्नु पर्यो। अब खानेकुरै खाएन भने कसरी बज्ने भन्ने सोच मैले त्यो लगाएँ। त्यहाँबाट आलुको बोराहरू यहीँ चेपिएको थियो, बाहिरै पल्टेछ, त्यो नै ताने। मेरो त्यो पसलमा चाहिँ पुरै नपुरेकोले जिराहरू पुरै थियो, त्यहाँबाट मैले अब जिरा तानेँ, त्यसपछि त्यो तेल बाहिर नै भएको त्यो तेल पनि तानेँ। त्यहाँबाट बिहान पारामा बेलुका पारामा सबै चाहिँ त्यो फुका चिजहरू खाएर सुतेँ। बिहान पारामा अब लो खायो यस्तो खाएर त हुँदैन, अब लो भाँडा अब यता चाहिँ आसलाल भीमलालको घरमा चाहिँ ऊ भए त्यहाँ टुटफुट भएन, त्यो चाहिँ निकाल्ने, त्यहाँबाट चाहिँ सबै गर्ने भनेर सबभन्दा सक्रिय गरेर यो चिनाले खाने पकाउन चाहिँ सुरु गर्यो। एक खर्कन्डो खाना पकायो त्यो बिहान, अनि त्यो खायो। त्यहाँ बेलुका नि पकायो। 3 दिनको बिहान चाहिँ 2 खर्कन्डो हो कि कति पकायो है, त्यो गरेर त्यहाँबाट हामी खायो। कतिपय सबै धेरै थियो, यहीँ नै सुत्यौँ सबै यही उमा, कोही तल माथि कोही। अब त्यो सम्पत्ति भन्ने कुरा त कोही माया भएन क्या त्यो बेलामा। अब यो के जति कमायो नि जति ऊ भयो नि यस्तो रहेछ, यो के होइन रहेछ जस्तो लाग्यो कि। अब मान्छे नै ध्वस्त भइगएपछि त्यो कुनै चाहिँ महत्वै भएन क्या। खास नेतृत्व गरेको उहाँले हो, उहीँ यो चिना नानीले हो कि खानापिना बनाएर चाहिँ एकदम उ गराएर।
त्यो त अब एउटा गाउँले भएको हिसाबले नि, अब मानवीय हिसाबले नि सहयोग त गर्नै पर्यो नि सबैलाई, आपद विपद पर्यो होइन। यताउता पिकनिकहरू यताउता म्यानेज गर्दाखेरि खानाको सबै इस्टिमेटहरू म आफै बनाउँछु के, अनि त्यही भएर त्यो खाना बनाउन त कुनै गाह्रो कुरा नै भएन नि।
सिमजुङमै दुईजना युवाहरू गाउँमा घर नभएकाहरूका लागि टहरा बनाउन लागि परेका भेटिए।
अब पालै पालै गरेर बनाउने भन्ने विचार गरिरहेको छ।
ए कतिजनाको यसरी बनाइदिइसक्नुभयो?
खै 2-3 जनाको भयो, 3-4 जनाको बनायो होला कोही कोही।
मेरो बनायो, उहाँको अलिअलि।
अरूहरूको नि बनाइदिने विचार छ कि के छ?
होइन, जाने सबैले बोलाएको छ, सबैले सबैको सामान दिने, सबैले अब नसिधेसम्म त गर्नु पर्यो।
तपाईँसँग नि कुरा गरौँ न त, तपाईँ पनि बनाउँदै हिँड्नु भएको रहेछ है। आफ्नो चाहिँ बनाइसक्नुभयो?
अब बिस्तारै बिस्तारै बनाउने, घर पनि बनाएर सिध्याएको थिएन, यसपालि सिधाउने भनेको त झन् भुइँचालोले सिधाइदिइहाल्यो। त्यहाँबाट त के गर्ने, अरू अरूको यसरी मद्दत गरेर हिँडिरहेको।
अब यो पछि यहाँ बनाइदिनु भयो, अब अरूहरूको नि बनाइदिनुहुन्छ?
अरू अरू पनि बनाउने, सकेसम्म त सबैलाई मद्दत गर्नु पऱ्यो नि यो बेलामा त। त्यहाँबाट टिनको छारो हालेर यसो बस्ने बाटो, बर्खाको लागि पानी घाम ओत्ने बाटो बोलाइरहेछ, सबैले बोलाइरहेछ, मेरो पनि बनाइदिए, मेरो पनि बनाइदिए भनेको छ। पालो पायो खै।
तपाईँले जानेको भएर बोलाएको कि?
जानेको भएर अलिअलि मिस्त्री कामहरू गर्थ्यो।
अनि पैसा लिनुहुन्छ कि?
खै हुनेहरूले त पैसा दिन्छ, नहुनेहरूले के दिन्छ र होइन। आफू खाने सुत्ने ओढ्ने ओछ्यानहरू पनि छैन, उनीहरूसँग त के लिने।
हामी त कसले बनाउने? बडाबुढी एउटा छोरा छ 13-14 वर्षको, के गर्ने त्यसले?
अनि गर्ने मान्छे कोही छैन उहाँहरूले?
छैन। त्यो भएर बडा यिनीहरूले गरिदियो नि त, नभए त कसले गर्ने? सबैको यस्तै भाषा हो है। हामी चाहिँ साह्रै बिजोग भयो भने यो नातिहरूले बनाइदियो कि त्यहाँ के एउटा ढुङ्गा उचाल्नु सक्दैन, यस्तो बनाउनु सक्दैन है, के गर्ने त? उनीहरूको छोडेर नि मेरो बनाउनु आएको कि बडाबुढी अवस्थाकोमा। अब 75 वर्ष, म 68 वर्ष, के गर्ने, कसले गर्ने?
गोर्खामा भेटिएका स्वयंसेवीपछि अब पालो सिन्धुपाल्चोकको। हाम्रा साथीहरू किरण भण्डारी र मुकुन्द नेपालले थुप्रै मनकारीहरूलाई मेलम्ची र चौतारा वरपर भेटेका छन्।
ल, 1 2 3 स्टार्ट।
मेलाम्ची बजारमा बिहानै घाम चर्किसकेको थियो। रुखको छाहारीमा ओछ्याएको पालमा 25 जना जति केटाकेटी पढाउँदै थिए, हेर्दै सहरिया लाग्ने युवतीहरू।
होइन, यसरी सेन्टेन्स यहाँदेखि सुरु गर्ने है। मेरो नाम सुबेक्षा खड्का, हजुर, म चाहिँ जावलाखेलमा बस्छु। फेसबुक मार्फत मैले चाहिँ भलिन्टियर्सहरू यसरी सिन्धुपाल्चोक होइन गइराख्नु भएको छ, केही मद्दतहरू गर्न सक्नुहुन्छ भन्ने बित्तिकै मेरो नगमा साथी ऊ र म चाहिँ यहाँ आएका थियौँ। हामी चाहिँ खास यहाँ राहत वितरण गर्ने भन्ने हिसाबमा आएका थियौँ होइन। हामीले यहाँ जसरी टेन्टहरू राखेका छौँ, त्यो टेन्टहरू राख्दाखेरि चाहिँ बच्चाहरू एकदमै आउने, घुलमिल हुने अनि खेल्न खोज्ने, उनीहरू चाहिँ एकदमै कुरा गर्न खोज्ने हामीसँग। त्यस्तो देखेपछि चाहिँ फेरि हाम्रो टेन्ट नजिकै यहाँ उनीहरूको स्कुल पनि भत्केको छ कि। नगमा र मैले चाहिँ यसो सोच्यौँ, बच्चाहरूलाई चाहिँ यस्तो बेलामा राहत हामीले खानाहरू त छँदैछ, तर त्यो बाहेक के दिन सक्छौँ भन्दा चाहिँ शिक्षा हो जस्तो लागेर चाहिँ हामीले चाहिँ यो कपी कलमहरू काठमाडौँबाट मगायौँ होइन। उनीहरूलाई हामीले 10 बजेको समय दिएका छौँ। हामी कहिलेकाहीँ सुतिरहेको हुन्छौँ 7 बजे, उनीहरू आएर हाम्रो नाम बोलाएर उठ्नुहोस् उठ्नुहोस् भनेर बोलाइरहेको हुन्छ। अब त्यो पनि उनीहरूको एउटा पढ्नुको चाहना देखाएको त हो नि चाँडै आएर होइन। जस एकदमै खुसी छ उनीहरू सबैजना। अब उनीहरूको घर त भत्किनै सक्यो, तर बच्चाहरू कस्तो हुन्छ भने उनीहरू सानो सानो कुरामा पनि खुसी हुने कि। यहाँ आएपछि सुवेक्षा दिदी र नगमा दिदीसँग भेटेपछि चाहिँ हामीले धेरै कुरा सिक्छौँ भन्ने उनीहरूमा भावना आइसक्यो होइन। होमवर्कहरू, क्लासवर्कहरू असाइन गर्छौँ होइन। अनि त्यो गरेपछि उनीहरूको दिमाग यसै पनि डाइभर्ट हुन्छ कि हामीले गर्न खोजेकै अहिले चाहिँ डाइभर्ट गर्नै खोजेको हो, किनभने घरमा त समस्या छँदैछ, तर यहाँ आएपछि केही घन्टाको लागि मात्रै भए पनि उनीहरूलाई एउटा आनन्द महसुस हुन्छ, उनीहरूले केही कुरा सिक्छ, रमाउँछ।
खासमा स्वयंसेवी बनेर राहत बाँड्न आएका यी दुई साथी गाउँकै बच्चाहरूसँग रमेका छन्।
मेरो नाम नगमा श्रेष्ठ हो। खाली समयमा यताउता मात्रै नगरेर बरु एडुकेसनमा इन्भल्भ गरायो भने चाहिँ उनीहरूको पनि मनस्थिति हुन्छ नि, साइकोलोजी अलिकति पोजिटिभ वेमा जान्छ कि भनेर चाहिँ हामीले सुरु गरेको। सहरमा काठमाडौँमा भन्दाखेरि स्कुल स्टुडेन्ट्सहरूलाई नै त्यहाँ चाहिँ अब कति धेरै सुविधा छ, तर स्टुडेन्ट्सहरूमा चाहिँ यता चाहिँ उहाँहरूको चाहिँ त्यो इन्थुजियाजम चाहिँ, I salute the enthusiasm उनीहरूको चाहिँ इच्छा शक्ति हुन्छ नि त, पढ्नु मन छ, केही गर्न मन छ भने त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यताको सबैजना भाइ बहिनीहरूलाई सोद्धाखेरि के बन्ने, म पुलिसम्यान बन्छु, म आर्मी बन्छु, म डक्टर बन्छु। उनीहरू चाहिँ अहिले त अस्ति के अरे अर्थक्वेक आएपछि पनि घरमै बसियो, घरमा पनि अब माथि जाने स्थिति थिएन, दिनकै दिन अर्थक्वेक आइरहेको थियो होइन। 2 दिन 3 दिन जति त म फ्यामिलीसँगै बसेँ, तर पछि न्युजहरू हेर्दाखेरि, देशको स्थिति हेर्दाखेरि हुन्छ नि, कतिजनाको घर छैन, कतिजनाको के छैन, त्यो छैन भनेर सुन्दा सुन्दा घरमा बस्नै सकिनँ।
यो विपदका बीच केटाकेटीको उज्यालो अनुहार देखेर रमाएका उनीहरू अझै केही साता सहर नफर्किने, बरु केटाकेटीलाई जानेको सिकाउने सोचमा छन्।
छिटो छिटो गरेको अहिले फेरि जानुपर्ने छ कि उपचार गर्ने।
भूकम्पले पिपल डाँडाकी बालकुमारी सापकोटाको घरबास भताभुङ्ग भयो। माइतीमा दुईजना भाइ र हजुरआमा पनि बिते। यस्तो वियोगमा आफैलाई सम्हालेर उनी उद्धारमा लागिन्। अझै पनि घाइतेको उपचारमा जुट्दैछिन्।
अब मान्छे शोकमै डुबेर बस्ने हो भने त यो कसैले गर्न सक्दैन। त्यो हुँदा पनि अब रुँदै कराउँदै हिँड्नुभन्दा पनि अब त्यो आफूलाई त्यो जुन भएको कुरालाई पनि अब आफ्नोलाई शोक परे पनि त्यसलाई पछाडि राखेर आफ्नो गाउँमा चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ एकदम बाक्लो बस्ती थियो। स्थानीय बासिन्दाहरू पनि सबै मिलेर जुन पुरिएको होइन सबै शवहरूलाई चाहिँ निकालेर हामीले चाहिँ 3 दिनसम्म त्यो शवलाई बल्ल बल्ल उतारेर चाहिँ हामीले नजिकको जङ्गलमा लगेर अन्तिम संस्कार गऱ्यौँ। हामीलाई खाना अहिले तत्काल खाना त गएको छैन भने त्यो क्रियापुत्रीलाई व्यवस्थापन अब जुन ठाउँ मिलाएर राख्ने कहाँ होइन, अब कुर्नी पनि अब कसले कसलाई कुर्नी क्या यहाँ हामी अब एकैचोटि वार्षिकमा गर्ने बरु सबैलाई आपद विपद परेको छ, यस्तो अवस्थामा चाहिँ यो जुठो नबार्ने भन्ने सरसल्लाह भयो सबैबाट।
नवलपुरमै दुई ट्रक रासन र लत्ता कपडा बाँडिरहेका युवाहरू भेटिए। उनीहरू सिक्किमबाट आएका रहेछन्।
हजुर, म हस्तवीर राई, म दक्षिण सिक्किम नाम्चीबाट। जुन भूकम्प आयो त्यसको झट्का अलिकति हामी सिक्किममै बसेर पनि महसुस गऱ्यौँ र अलिकति सिक्किममा खुल्दुली गर्दा तुरन्तै हामीले काठमाडौँमा धरहरा भत्कियो भन्ने चाहिँ फर्स्ट न्युज पायौँ। त्यो भन्नुसाथ हामीलाई एक प्रकारले अब त्यत्रो धरहर जस्तो ठाउँ भत्कियो भने त अब सर्वस्वै भयो होला भनेर त्यहाँदेखि धेरैजनासँग हाम्रो अलिकति काठमाडौँमा चिनाजानाहरूसँग बातचित गर्दाखेरि लगातार फेरि टिभीमा देख्नु पाउँदा हामी अत्तालेको जस्तो पनि भयो, ला हो कसो भयो के भयो हामीलाई, किनभने अब नेपाल हामी भारतमा छौँ र पनि एउटा नेपालमा कुनै प्रकारको यस्तो नेपालमा जब खुसीको कुराहरू आउँदा हामी नेपाली भएको नाताले हाम्रो मनमा पनि खुसीको लहर पनि छाउँछ र दुःखको घडी आइपुग्दा नेपालमा दुःख आउँदा हामी पनि दुःखी हुन्छौँ र कति मान्छे कति यस्तो मरे, यस्तो भए, बेपत्ता भए, कहाँ हिम श्रृङ्खलाहरू बारम्बार पहिरो लागे र कहाँ कहाँ के के भयो भनेर बारम्बार हामीलाई टिभी न्युजमा दिनु थालेपछि हामीले त्यति नै त्यो पीडा, त्यो दुःख हामीले पनि असह्य भयो, हामी पनि रोयौँ त्यो समय। र हामीले फ्यामिली हामी ठुलो छौँ र धेरै फ्यामिली भएकोले गर्दा आपसमा हामी सल्लाह गऱ्यौँ के कसरी हामीले पनि कुछ गर्नुपर्छ, किनभने कहिले पनि दिने मान्छेलाई कमी हुँदैन र हामीले के गरौँ भन्दाखेरि हामीले विशेष यो ठाउँलाई फोकस गर्नुको कारण चाहिँ धेरै न्युजमा पनि आयो। साथै हाम्रोमा सिन्धुपाल्चोकबाट काम गर्नु आएका भाइहरू पनि मेरो सँगै एकजना भाइ जो चाहिँ हामीसँग 8-9 साल अगाडिदेखि काम गर्दै आइरहेको थियो र उहाँलाई हामीले सोच्दाखेरि ऊ पनि एकदमै उसको घर सखा भएको सूचना हामी पायौँ। हामी अब फर्केर गएपछि हामी उहाँ गएर बातचित गर्ने र सेयर गरेर फेरि पनि हामी एका अर्कामा जति सक्दो अझै धेरै सहयोग गर्ने हामीले सोचिरहेछौँ।
सिन्धुपाल्चोकपछि रसुवा र नुवाकोट, जहाँ हाम्रा साथीहरू कमल कुमार र ईश्वर रौनियार पुगेका थिए।
भूकम्प जाँदा धेरैजना परिवारजनको हालखबर बुझ्न घरतिर दगुर्दै थिए। तर रसुवा कालिका स्थानका एम्बुलेन्स चालक राजा नेउपाने भने एम्बुलेन्स तयार पारेर घाइते खोज्दै गाडीमा हाल्दै अस्पतालतिर हुइकिए।
भूकम्प गयो, हामी चाहिँ अब भागाभाग गरेर रोडमा निस्क्यौँ। सुरुमा तलबाट बिरामी चाहिँ ठ्याक्कै पम्पमा उकालिसकेको थियो, पेट्रोल पम्पमा। अनि त्यसपछि त्यो एउटा बिरामी भयो। अनि त्यसपछि त्यो पेट्रोल पम्पमा माथिल्लोपट्टि घरमा चाहिँ अर्को बिरामी त्यहाँ फेरि थिचेको अवस्थामा रहेछ। अनि त्यहाँबाट दुईजना बिरामी हालेर तल गएँ। तल जाँदाखेरि तपाईँको कटुन्जी भन्ने ठाउँमा अर्को चाहिँ घरले पुरेर बाटोमा निकालिसकेका बिरामी अर्को फेला पारेँ। अनि त्यहाँबाट लोड गरेर गएँ म। अनि फर्किसकेपछि म चाहिँ के सोचेँ भने म अब एकचोटि घर पुग्छु, माथितिर घाइते धेरै छ, तुरुन्तै जानु पर्यो भनेर खबर गरेँ। अनि त्यसपछि फेरि म त्यहाँबाट फर्केर एम्बुलेन्समा माथि पुगेँ। अनि तपाईँको घुम्तीसम्म पुग्दा त अब बाटोमा बिरामी बिरामी क्या, त्रिशुली पुर्याउने फर्किने, त्रिशुली पुर्याउने फर्किने, जम्मा टोटल तपाईँको चाहिँ अब 160-70 जनाको हाराहारीमा म एक्लैले एउटा एम्बुलेन्स छ यहाँ, त्यो एम्बुलेन्स चाहिँ त्रिशुली पुर्याएँ हामीले। कम्तीमा त्यो बिरामीलाई मैले जति सक्दो छिटो हस्पिटल पुर्याएँ तैपनि बच्छ कि भन्ने हिसाबले मैले उनीहरू रुँदा चिच्याउँदा कराउँदा पनि मैले त्यो एम्बुलेन्स स्लो नगरिकन एकदम छिटै जुन हस्पिटल हो त्यो हस्पिटलमा मैले पुर्याइदिएँ।
उनले उद्धार गरेका मध्येकी एक हुन् 10 वर्षीय रञ्जिता। उनका बुवा बलराम ढकालले राजनको सहयोगलाई यसरी वर्णन गरे।
बाहिर निस्किने क्रममा एउटी कान्छी छोरीलाई यहाँ ढुङ्गाले थिचिराखेको थियो। अनि म दौडेर आएर छोरीलाई काखमा समातेँ। अनि त्यहाँबाट मुनाबाट जाँदै थिएँ, एम्बुलेन्सको ड्राइभर हाम्रो राजन भाइ यहीँ मुनि बसिरहेको थियो। अनि ल भाइ के गर्ने भनेको उसले हतपत तुरुन्तै एम्बुलेन्स बाहिर निकाल्यो अनि राखेर हामी यहाँबाट दौड्यौँ। यदि त्यसरी तुरुन्तै हस्पिटल त्यही दिन नै मैले काठमाडौँ पुर्याएर उसको उपचार गराउन सकेँ। यदि त्यसरी भाइको सहयोग नभएको र तुरुन्तै लान नसकेको भएदेखि उसको यति अहिले लगभग आज 11 दिनमा ऊ सामान्य गोडा खोप्च्याएर भए पनि सामान्य हिँड्न सक्ने अवस्थामा पुग्न लागेको छ। त्यति छिटो त्यस ढङ्गले नलगेको भएदेखि उसको यति छिटो इम्प्रुभ हुने अथवा यति सुधार हुने सम्भावना थिएन। मैले जसरी उसलाई राजनलाई यति धेरै उ नगर, तिम्रो आँखा रातो भइरहेको छ, बिरामी भएछौ, खाना पनि टाइममा खाएको छैनौ भनेर मैले गाली नै गरेँ। तर उसले त यति मान्छेहरू बिरामी छन्, जताततै लडिरहेका छन्, रुवाबासी छ, म एक दिन रेस्ट गर्दाखेरि एक दुईजना मान्छे चाहिँ उपचार नपाएर मर्न सक्छन्, त्यसैले म अहिले रेस्ट गर्नुभन्दा पनि अहिले चाहिँ यो अवस्थामा मैले बिरामीलाई सहयोग गर्ने ठुलो कुरो हो भनेर ऊ चाहिँ लाग्यो। र अहिले पनि उसले त्यत्तिकै मेहनत गरिराखेको छ।
रसुवाबाट नुवाकोट झर्दै गर्दा थाङसिङ गाविसमा केही युवाहरू भूकम्प पीडितहरूका लागि आएको राहत वितरणलाई सहज बनाउँदै थिए। धेरै युवामध्ये हामीले नवराज थापा र रामहरि अधिकारीसँग कुरा गर्यौँ।
5 नम्बर र 9 नम्बरमा रहेका दलित र जनजातिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ। हामीले एक घर एउटा पाल का दरले थानसिङको दलित र जनजाति बस्तीलाई चाहिँ नछुटाइकन जाने भनेर आज यो पाल वितरण गर्दैछौँ।
हामी केटाहरू मिलेर चाहिँ त्यो माथि भएको डोजर फेरि बिग्रियो भनेर हामी त्यो यो जुन खाल्टोमा रहेका जुन घरमा रहेका चौपायाहरू थिए त्यो मरेका चौपायाहरूलाई चाहिँ हामीले फेरि त्यसलाई के व्यवस्थापन गर्ने भन्दाखेरि त्यो डोजर ल्याएर चाहिँ कोट्याउँदै झिक्दै गरेर त्यो चौपायाहरू गाड्ने काम गऱ्यौँ, रोग महामारी नआओस् भनेर।
यी त भए उपकारमा खटिएकाहरूसँगको कुराकानी। हामी गोरखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट जहाँ जहाँ पुग्यौं त्यहाँका प्रभावितहरूले हामीलाई सरकार वा दातृ निकायलाई सोधिदिनु है भन्दै केही प्रश्नहरू पनि टिपाएका छन्। हामी नुवाकोट पुग्दा प्रधानमन्त्री सुशील कोइराला पनि त्यहीँ पुग्नु भएको थियो। हाम्रा साथी ईश्वर रौनियारले प्रधानमन्त्री समक्ष प्रभावितका केही प्रश्नहरू राखेका थिए।
बच्चा कहिलेदेखि पढाउने, कसरी पढाउने, घरकै लागि सब कति घरमा पालकै व्यवस्था छैन, स्कुलको लागि समस्या कसरी गर्न सक्छ गाउँलेले?
सबै स्कुल भत्किरहेछ। अब यो वर्ष पढ्नु पाउने हो कि नपाउने हो थाहै छैन। त्यो चिन्तै छ नि, बच्चाहरू पढ्नु पाएको भए त राम्रो हुन्थ्यो, घरमा त्यसै हल्लिएर हिँडिरहेछ।
90% schools are destroyed completely. अब त्यसलाई पुनर्निर्माण गरेर उ गरेर जाने प्राथमिकता पाउनुपर्छ।
जेठ 1 गतेदेखि नै खोल्ने कुरा छ नि त।
अब त्यो चाहिँ म कुरा गर्छु।
सुत्केरी महिलाहरूको हकमा चाहिँ के
सुत्केरी महिलाहरू सबै उ गरेको छ, उहाँहरूलाई हस्पिटल डेलिभरी भएको छ। मै गएको बेलामा एकजनाको डेलिभरी हुँदैछ। त्यस्तो कति डक्टरहरू लागिरहेको छ। यहाँ छ भने पठाइदिनु, यहाँ यदि छैन त्यो व्यवस्था भने नि काठमाडौँ पठाइदिनु पनि हुन्छ।
हामीलाई पाल पनि पाइयो, झुट बोल्नुहुन्न, यो लुटमार गर्ने काम होइन है। लुटमार गर्ने दोकान खोलिसक्यो भन्दाखेरि मेरो सोचाइमा के लाग्छ नि, हामीलाई यसो रासन पानी यसो दिएदेखि हामीलाई सन्तोक हुन्छ भन्ने आशाले हामी दुगुरिरहेको छ। घरमा खानेपिने केही छैन, निकाल्नु पाएन, निकालेको पनि अब ढेकी छैन, जाँतो छैन, सबै पुरियो हो। त्यस कारणले हामीलाई अलिकति चामल र दालको समस्या परेको हो। त्यति दिएपछि त नुन हालेपछि त खान्छ, खोले भाँडो जसरी नि खान्छ, हो कि होइन? लु भन्नुहोस् त। अब तपाईँहरूलाई नि किन दुःख दिने धेरै?
भुइँचालोमा परियो। अब हामीलाई एउटा बाँसको व्यवस्था गराउनु पाए त साह्रै र खाने घाँस सबै पुरिएर माटो र ढुङ्गा सरबरी भइरहेछ भएको अन्न पनि। अनि यो अब मेरो 7जना परिवार छ, 7जना परिवार बचाउन गाह्रो छ।
घर पनि सबै भत्किसक्यो, सबै पुरिसक्यो, कपडा छैन, पकाउने भाँडा छैन। तिनवटा बच्चा छ मेरो, दुईवटा छोरा यो छोरी हो। एउटा 1.5 वर्षको छ, एउटा 7 वर्षको छ। यो 3 महिना भयो यसले। के गरेर बस्ने होला, कहाँ जाने होला, बर्खा लागिसक्यो अब।
राहतहरू अझ पनि पुगेको छैन भनिरहेछन् होइन, के भन्नुहोस् त?
ए अहिले त सुन्नुहोस्, यो केही दिन अघिको कुरा हो। अहिले यथेष्ट छैन, त्यो चाहिँ झुटो हुन्छ। तर के छ भने अब टेन्टहरू पुगेको देखिन्छ, अभावैमा पनि पुगिरहेको छ, सामानहरू आएको सबै उ भइरहेछ। तपाईँले हेर्नु न त्यहाँ अब त्यसलाई उ गर्नको निम्ति, डिस्ट्रिब्युट गर्नको निम्ति अनि सानो सानो प्लेनबाट अब मानिसले बोकेर लग्न सक्दैन, अनि त्यहाँ पुर्याउने एयरलिफ्ट गर्ने कार्यहरू
अहिलेसम्म हामीले केही पाएको छैन, एउटा पालसम्म पाएको छैन। ल अब घर बनाउने के गरी हो, त्यत्रो घर, अब अर्काको खेतबारी नि कमाएर खाएको छ, आफ्नो मात्रै अब पुगेको छैन होइन, खेतबारी नि कमाएर खाएको छ। अब घर बनाउने के गरी, अब रासन के गरी कमाएर खाने होला, अब कमाएर जाउँ भने जहाँ पनि त्यस्तै छ।
बाटो त्यस्तो खतरा बाटो छ, अनि त्यस्तो जोखिम बाटोमा आउनुपर्छ। हामी पहिरो पनि गइरहेछ, अनि त्यो पहाडहरू एकदम चर्किरहेछ नि। अनि त्यस्तो अवस्थामा चाहिँ हामी तल माथिबाट यहाँ सामान लिन आउँछ। हाम्रो सामान चाहिँ हाम्रो नाममा, हाम्रो गाउँको नाममा आएको सामान चाहिँ यहाँनिरको मान्छेहरूले हामी त्यो गाउँको हो भनेर त्यहाँ यहाँको मान्छेहरूले यताउता फाँटफुट सबै बाँड्छ। अनि हामी आइपुग्दा त रित्तै हुन्छ। अनि कुनै पनि संस्थाले सहयोग गर्नु भएन भने त त्यस्तै हुन्छ होला, न के खाना नपाएर मर्ने हो कि नाङ्गै हुने हो कि होइन, त्यस्तै लागिरहेछ।
ठुल्ठुलो यस्तो विपदहरू आउँदा सामानहरू आउँछ, सरकारकोतिरबाट आउँछ, बाहिरबाट आउँछ, राम्रा राम्रा सामानहरू आउँछ। त्यो गाउँलेले त्यसको उपभोग गर्न पाओस्। हामी किनभने उसले मैले देखेको छु, ठुल्ठुलो विपदा पर्दाखेरि त्यो सामानहरू आउँदाखेरि त्यो गाउँले पुग्दैन, उसले उपभोगै गर्न पाउँदैन। त्यो बजारमा गएपछि अर्कै सामानहरू दिने त्यस्तो ऊ हुन्छ। त्यो सबलाई बडो हामीले ख्याल गरेर अत्यन्तै संवेदनशील भएर हामीहरू हेरौँ र त्यसलाई त्यसरी काम गरौँ।
सरकारले तुरन्त हामीलाई क्षतिपूर्ति के गर्नुपर्छ, कहाँ पाल्ने हो कि कता लाने हो कि कसरी हाम्रो त्यहाँ जीवन बित्छ। अर्थो चाहिँ नभए नि हामीलाई बसोबास, पुलको समस्या, पुल गयो, जान आउने पुल चाहिँ छैन। वारिपारीको भविष्यमा नातो वारिपारी हामीलाई पनि भेटभाट हुने, अहिले भेटघाट नै भएको छैन। कहाँ के भयो कसो भयो, हिँड्न जान आउन बन्द छ। यसको तुरन्त उपाय चाहिँ कसरी हुन्छ? यो पुलको योजना हामीलाई चाहियो बनाउन। कसले बनाइदिने हो, कुन सरकार आउने हो, हामीलाई थाहा छैन।
बाख्रा जति सबै फुकाएर मकैबारीमा लगाएर बाख्रा खोरमा बसेका छौँ। अनि एउटा पालको व्यवस्था पनि छैन हामी कहाँ। गाउँको टाठो बाठोले एउटाले पाँचवटासम्म पाल लगेछ, हामीहरूलाई दिँदै दिँदैन जतिपल्ट गयो नि।
जस्तो टेन्टको कुरा, टेन्ट पनि हामीले रसुवामा कुरा गर्दाखेरि अहिले टेन्टले पनि काम गर्ने, त्यो त हावाले, अब हावाले हावा र हुरी बतासले त्यो टेन्टले त कामै गर्दैन, झन् बर्खामा के अवस्था होला भन्ने कुराहरू उठाउनुभयो। हामीहरू ठाउँ ठाउँमा यो कुराहरू पनि ल्याए, तैपनि उहाँहरू टेन्ट भनेर भन्नुहुन्छ। टेन्टको उसमा टेन्टको मलाई लाग्छ कि अभाव हुने छैन। हामीले धेरै धेरै सरकारहरू बाहिरबाट उनीहरूले पनि मद्दत गरिरहेका छन् सबैले। त्यो टेन्टहरू त आउँछ नि, त्यसको बजाय हामीहरू बसेर एउटा सोच पनि बनाएका छौँ कि यो जस्ता पाता टिनहरू दिएर अलिकता, किनभने अहिले तुरन्तै अब तपाईँहरूलाई अब भोलि नै घर बन्छ भनेर झुटो बोल्नु पनि भएन, त्यो सम्भव पनि छैन। यो अब बर्खा लागिसक्यो, कमसेकम त्यो बर्खाको पिरियडमा चाहिने एउटा छत मुनि बसेर चाहिँ हामीहरू यो सङ्कटलाई पार गरौँ। त्यसपछि चाहिँ कसरी यो घर बनाउने कति कुराहरू यो पनि भइरहेछ कि यो अर्थक्वेक प्रुफ चाहिँ घरहरू बनाउने, सानो सानो घरहरू, दुई तिन कोठाको घरहरू बनाएर गर्ने, यो समस्याको सदाको निम्ति यो समाधान गर्नु भन्ने कुरा उठेको छ।
नेकपा एमालेका अध्यक्ष केपी ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि नुवाकोटमै हामीले प्रभावितका केही प्रश्न राखेका छौँ।
अब हामीहरूलाई तपाईँ अहिले कोही सोध्न आएको छैन। भुइँचालोले तपाईँको चाहिँ यसरी घर भत्किएर चाहिँ लड्यो। अहिलेसम्म हामीले केही सहायता पाएको छैन। बाहिर बाहिर खाना खाइरहेछौँ। हामी कुन हिसाब किताबले बसोबासी गर्ने भन्ने एउटा आशा मात्रै हो।
आएपछि चुनावमा नमस्कार भन्दै उहाँ कहाँ कहाँदेखिको भोग्दै आउँछन्। अब अहिले यस्तो अवस्था आएछ, यस्तो अवस्थामा कसैले पनि हेर्न अहिलेसम्म आएको छैन भन्नुहुन्छ। म अहिले भर्खरै आइपुगेको होइन। अब त्यो चुनावको बेलामा मात्रै चाहिने हो कि जनता? अहिले अब अघि पछि पनि चाहिने हो जनता। यिनीहरू जनतै नभएपछि यिनीहरूले के खालि पार्टी पार्टी भन्छन्, राहत ल्याउने ठाउँमा नि पार्टी अनुसारको लिएर भन्छन्, फलानु पार्टी र ढिस्कानु पार्टी भन्छन् होइन। अब त्यो पार्टी पार्टीलाई मात्रै बाँड्ने हो कि अब ऐपछि नै नचाहिने हो कि जनता? यिनीहरू जनतै छैनन् भने यिनीहरूले राजनीति कसरी गर्छन् त? खास त जनताको घरबार कस्तो छ एकचोटि कमसेकम घुम्न हेर्न भनेर पनि आउनु पर्यो।
यो घर घर गए अथवा त्यो पीडितहरूका वडा वडामा बस्ती बस्तीमा गए भने तिनले राहत साथ केही गर्दैनन्, जाने दुःख मनाउ गर्ने, सँगै बसेर रुनेसम्म गर्ला। तर यहाँ त अहिले त होइन, यहाँ त उद्धार गर्नु छ, यहाँ त राहत पुर्याउनु छ, यहाँ पुनर्निर्माण गर्नु छ।
कम्तीमा त्यति पनि गरेनन् भन्ने चाहिँ
ध्यान केमा केन्द्रित गर्ने? अनि सहानुभूति लिनेतिर ध्यान केन्द्रित गर्ने कि सहयोग पुर्याउनेतिर ध्यान केन्द्रित गर्ने? त्यसर्थ नेताहरूले लोकप्रिय हुने खालका काम होइन, जनतालाई सहयोग पुर्याउने खालका कामहरू गर्नुपर्छ।
प्रमुख नेताहरू प्रत्येक गाउँमा जान व्यवहारिक रूपले सम्भव छैन। मुख्य कुरा त नीति बनाउने, कार्यक्रम बनाउने, योजना बनाउने कुरा हो र जनताको त्यही भावनालाई विचार गरेर नै एउटा राष्ट्रिय एकताको पनि प्रदर्शन होस् भनेर आज प्रमुख पार्टीका प्रमुख लिडरहरू हामी सँगै प्रस्तुत भएका छौँ। सबै गाउँमा त जान सम्भव हुँदैन, जहाँ सम्भव छ हामी गएका पनि छौँ। तर गाउँ गाउँमा जाने भन्दा पनि राहत, उद्धार र पुनर्स्थापनाको निम्ति सही नीति बनाउने र अनि त्यसपछि त्यो उपलब्ध गराउने कुरा मुख्य हो। आम जनतालाई हामी सबै पत्रकारहरूले पनि, बुद्धिजीवीहरू, राजनीतिक दलले के बुझाउनु पर्यो भने नेताहरूको काम गाउँ गाउँमा आएर प्रत्येक घरमा पसेर चाहिँ सम्भव हुने कुरा यो होइन। त्यो घरको पुनर्स्थापनाको निम्ति उनीहरूले कस्तो नीति बनाए अनि साधन स्रोत कसरी जुटाएर ल्याउन खोजेका छन् भन्ने कुरा मुख्य हो। तैपनि फेरि जनताको अहिले जो पीडाको स्थिति, हामी एउटा राष्ट्रिय विपदाको स्थितिमा छौँ, हामी सबै एकताबद्ध भएर धैर्यतापूर्वक यसको सामना गर्नुपर्छ भन्ने सन्देश दिनको निम्ति नै हामी आएका छौँ। 2-4 दिन त अलि अस्तव्यस्तको अवस्था रहेकै हो, सबैले त्यसलाई संस्थागत रूपले अगाडि बढाउने सन्दर्भमा। तर राजनैतिक दलहरू चाहिँ निष्क्रिय रहे भन्ने कुरा चाहिँ बिल्कुल सत्य होइन। राजनीतिक दल भने के हो? घर घरमा राजनीतिक दल छन् नि, प्रत्येक राजनीतिक दलका सदस्यहरूकै घर भत्किएका छन्, उनीहरूकै मान्छे मरेका छन्, उनीहरूले तुरुन्तै सुरु गरे भने त राजनीतिक दलले सुरु गर्यो, सुरक्षाकर्मीले सुरु गर्यो, देशकै शक्तिले सुरु गर्यो। त्यस कारण यसलाई अनावश्यक अतिरञ्जित ढङ्गले भन्नु बिल्कुल जायज छैन। तपाईँ गाउँमा हेर्नुहोस्, अहिले देशभरि या त ऊ कङ्ग्रेस छ, माओवादी छ, एमाले छ या अर्को पार्टीको छ, घरमा उनीहरू नै परेका छन्। थुप्रै नेताहरूमा चाहिँ को निधन भएको छ, कार्यकर्ताको भएको छ, घरहरू भत्किएका छन् भने पार्टीहरू निष्क्रिय भए भनेर अनावश्यक राजनीतिक नेतृत्वलाई अपमानित गर्ने कामले राष्ट्र निर्माणमा मद्दत गर्दैन। मुख्य कुरा अहिले सबै राजनीतिक शक्तिहरू र देशको सबै शक्तिहरू एकजुट भएर यो विपदाको सामना गर्ने कुरा हो। कहिलेकाहीँ विपदाहरूले ठुलो क्षति लिएर आउँछ, त्यो धेरै नराम्रो कुरा हो, तर सँगसँगै त्यसले फेरि एउटा अवसर पनि लिएर आउँछ, फेरि राष्ट्र निर्माण गर्ने, पुनर्निर्माण गर्ने, नयाँ ढङ्गले भविष्यको निम्ति चाहिँ एउटा नयाँ आधार बनाउने अवसर पनि लिएर आउँछ त्यो चुनौतीले। त्यस कारण यो चुनौती हो र अवसर पनि हो, यसरी नै बुझ्न जरुरी छ।
सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूसँगको जवाफपछि म यतिखेर संयुक्त राष्ट्र सङ्घको नेपाल स्थित कार्यालयमा आइपुगेको छु। यहाँ मसँग राष्ट्रसङ्घका आवासीय प्रतिनिधि जेमी म्याकगोल्ड्रिक हुनुहुन्छ। हामी भूकम्पपछि सिन्धुपाल्चोक, गोरखा, रसुवा अनि नुवाकोट पुगेका थियौँ, जहाँ पनि त्यहाँका नागरिकहरूले राहत नआइपुगेको गुनासो गरे। उनीहरूले गरेको गुनासो म सुरुमा त्यहाँका प्रभावितहरूको गुनासो तपाईँलाई देखाउँछु है।
मेरो नाम विमला घाले हो। हागु गाविस वार्ड नम्बर 9 मा बस्छौँ हामी। हाम्रो घर पनि केही छैन, घरबारी केही छैन। अब हामी कहाँ बसेर खाने हो, कसले हेर्ने हो, कहाँ बस्ने हो, कुन संस्थाले के गर्ने हो कि हामी त्यतिकै बस्ने हो।
नाम मेरो निशा राई हो, मारेस्थान हो, गाविस। यतैबाट गाडी लग्छन्, कति पाल लग्छन्। सुत्केरी 3 महिनाको सुत्केरी पाल लिन यही आउँछ, रोडमा रोक्दे एउटा पाल दियो भन्दा नि दिँदैनन् कसैले। पाल गाडीका गाडी लान्छन्, कहाँ कहाँ लान्छन् थाहा छैन। यस्तो छ यी समस्या, त्यसै बस्या छ यी 3 महिनाको सुत्केरी।
प्रभावितहरूले राहत बेलैमा पाउन् भन्नका लागि राष्ट्रसङ्घले कसरी समायोजन गरिरहेको छ?
Well, maybe to stay for the start, it's really quite heartwarming and heart-wrenching at the same time to see some of the pictures and some of the things that are going on in these areas.
यो जुन कुरा तपाईँले देखाउनु भयो त्यो सुने, एकदम हृदयस्पर्शी कुराहरू छ हैन।
But at the same time, this has been a very complicated and complex relief operation because of the terrain I think because of the nature of the terrain geographically, and secondly because of the logistical constraints.
तर अब के कुरा बुझ्नुपर्छ भने धेरै जटिल कार्य हो यो। नेपालको भूगोल पनि अलि अप्ठ्यारो छ। धेरै त्यहाँ भन्छ धेरै ट्रकहरू सामान लिएर गएका छन्।
And I think those two things, coupled with the vastness and the massive nature of this crisis, has been very, very challenging.
हामीले कोसिस गर्दैछौँ सबैलाई सहायता पुर्याउनलाई। अब हामीसँग धेरै समय छैन, यो बर्खाको मौसम सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्छ।
That said, we are running very hard against the clock, which is the monsoons.
त्यही भएर हामीले सक्दो प्रयास गर्दैछौँ।
प्रभावितहरू सबैसम्म राहत पुग्न चाहिँ अब कति समय लाग्ला?
Well, we don't know how long it will take, but we know we have a date, which is the monsoons.
कति समय लाग्छ भन्न चाहिँ कठिन हुन्छ, तर हाम्रो लागि एउटा समय सीमा छ जुन चाहिँ monsoon जुन आइरहेको छ बर्खाको सिजन, त्योभन्दा अगाडि नै हामीले पुर्याउनुपर्छ, किनभने बर्खा आएपछि पुर्याउन गाह्रो हुन्छ।
And so it's important for us to make sure that we get all of the material from Kathmandu and coming across the border and flowing into the country to those affected areas as quickly as possible.
सामानहरू आइरहेका छन् काठमाडौँबाट, अन्त पुर्याउने कोसिस भइरहेछ।
We have 5 logistical hubs across the affected area, 2 main hubs, and they're used as launching points for us to get the material up to affected areas using both road, which we are encouraging people to come down to distribution points and pick up material for themselves.
5वटा समन्वय केन्द्रहरू छन् जहाँबाट सामानहरू बाँडिँदैछ, बाटोबाट र हवाई मार्गबाट भए पनि। अब अर्को एउटा विकल्प के हुनसक्छ भने मान्छे जुन गाउँमा छन्, फँसेका छन्, उनीहरूले तल सडकसम्म आएर त्यहाँबाट बोकेर लाने पनि एउटा व्यवस्था गर्नुपर्ला, तर हामीले कोसिस जारी राखेका छौँ।
सबै प्रभावितहरूलाई पुग्ने गरी राहत सामग्री चाहिँ सरकार अनि दातृ निकाय संयुक्त राष्ट्र सङ्घसँग छ त?
What I would say is we're working very close with the government to calculate what the needs are. We're using the CDOs in all the districts as well as the central body, the NEOC, and we get an understanding of what the scale is in terms of there's some 250,000 houses completely damaged, and as many partly damaged.
हामी सरकारसँग नजिकैबाट समन्वय गरिरहेका छौँ, खास गरी जिल्ला तहमा सिडिओ र अन्य सरकारी अफिस अधिकारीहरूसँग मिलेर के छ आवश्यकता भन्ने पुरै बुझ्न खोजिरहेका छौँ। अब नियोगबाट पनि यसको समन्वय भइरहेछ।
We know government buildings and schools.
अब खास अहिले भन्ने कुरा के हो भने 2.5 लाखभन्दा बढी घरहरू भत्किएका छन्, त्यस्तै अरू स्कुलहरू भत्किएका छन्, अरू भवनहरू भत्किएका छन्।
We know the CDOs and the authorities, both national and local, have been affected by this crisis. So what we're trying to do at the moment is to understand what kind of pipeline we have against the needs, and we're trying to encourage donors to support the appeal that went out last week and to then hopefully give us the essential requirements for this emergency between now and when to close or when the affected population will be doubly affected by the monsoons.
अब त्यो अनुसारले अब यति नै हामीलाई आवश्यकता भनेर पुरै यकिन भइसकेको छैन, तर यकिन हुने प्रयास जारी छ। हामी डोनरहरूलाई पनि हामीले आग्रह गरिरहेछौँ, तपाईँहरूले हामीले जुन अपिल गरेका थियौँ 41 अरबको, त्यसमा तपाईँले दिनुहोस् भनेर, र समन्वय हुने प्रयास भइरहेछ। अब हामीले सक्दो प्रयास गरिरहेका छौँ।
So तपाईँले संयुक्त राष्ट्र सङ्घले तत्काल राहतको लागि दिने भनेको 41 अर्बको जुन कुरा गर्नुभयो, त्यो पैसा चाहिँ कति आइपुग्यो अनि कहाँ कहाँ खर्च भयो र कति आउन बाँकी छ?
Well, I mean, there's two things. One is the appeal is a document that gives the overall needs for the next 3 months. That's 415 million.
त्यो 41 अरबको अपिल चाहिँ अब आगामी 3 महिनाको लागि आवश्यक पर्ने कुराहरूको लागि हो।
To against that, we've only had something like 22.5 million. However, outside of that, there's been a lot of bilateral assistance that's come in from governments and donors to NGOs and other agencies on the ground.
अब अहिले सरस्वती भन्दाखेरि लगभग 2 अरब जति पैसा आएको देखिन्छ। अब तर कति अझै आवश्यक पर्छ भन्ने कुरा अब सबै हामीसँग तथ्याङ्क आइसकेको छैन।
We know right now that we need to put an appeal out again to donor to have more funds from them for the key essential items in the response, but that has to be done in time for the onset of the monsoon, which will be in 4 or 5 weeks.
अब समन्वय हुँदैछ, सूचनाहरू आइरहेका छन्। अब यसलाई अलि समय लाग्छ पुरै बुझ्नलाई र हामीले थप अरू पनि अपिल गर्न सक्छौँ नपुगेको खण्डमा।
तपाईँले स्कुल भवनहरू पनि भत्किएको कुरा गर्नुभयो। हामीसँग पनि विद्यालय कहिलेदेखि खुल्छ भन्ने बारेमा केही प्रश्नहरू हामी घुमेका ठाउँहरूबाट त्यहाँका नागरिकहरूले टिपाउनु भएको छ। त्यो प्रश्न म तपाईँलाई देखाउँछु अहिले।
मेरो नाम सरस्वती श्रेष्ठ। अनि अब बच्चाहरू त यस्तो पढिरह बच्चाहरू पढिरहेको बेलामा पढे भए यस्तो हुन्थ्यो, सबै स्कुल भत्किरहेछ। अब यो वर्ष पढ्नु पाउने हो कि नपाउने हो थाहै छैन, त्यो चिन्तै छ नि। बच्चाहरू पढ्नु पाएको भए त राम्रो हुन्थ्यो, घरमा त्यसै हल्लिएर हिँडिरहेछ।
स्कुल अब ग्याजिमै ग्याजिमै थियो, ठाउँ ठाउँमै थियो, अब यो भत्काभुङ्ग केही छैन, केही छैन।
स्कुलको लागि कति समस्या पऱ्यो क्या। सुन्नु न सर, स्कुल छैन, अब त्यसको लागि बच्चाहरूलाई के गर्ने त सर? स्कुलको व्यवस्था नै भएन।
हामी त जस्तो आँधो भइयो भइयो है सर, यो बच्चाहरू सबै अब सधैँ अन्धालान हुने भयो। हाम्रो यस्तो सिस्टम आयो हाम्रो, उपाय छैन त अब,
होइन, स्कुल पठाउने नि छानाहरू यस्तो सबै झरे अनि त्यसपछि अनि त्यहीँ बच्चाहरू नै फेरि पर्छ भन्ने सम्भावना भयो।
उपाय नभएपछि त अब के गर्ने हो त? एउटा व्यक्तिले बनाएर बनिँदैन।
सरकारले प्रभावित क्षेत्रका 90% विद्यालयहरू चाहिँ कामै नलाग्ने गरी भत्केको भनेर भनेको छ। यस्तो बेलामा विद्यालय छिट्टै सञ्चालनमा ल्याउनको लागि संयुक्त राष्ट्र सङ्घले चाहिँ के गरिरहेछ?
I think that these are very good points. I mean, school has two different functions.
विद्यालयहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
I think there's a function of obviously learning, but also has a function of psychosocial counselling for children.
एउटा त सिक्ने पठन पाठन गर्ने ठाउँ, त सँगसँगै बच्चाहरूलाई सामान्य भएको एउटा अनुभव दिनलाई पनि, उनीहरूलाई एक खालको परामर्श दिनलाई पनि त्यो विद्यालयको भूमिका रहन्छ।
And it's good that children get back into schools as they socialise and with their own friends and get some sort of normalcy back to their lives.
अब हामीले तिनै स्कुल जुन भत्काएका छन् त्यहीँ जानलाई त हामी प्रोत्साहन गर्दैनौँ, किनभने त्यो सुरक्षित छैन।
That's one thing. I think it's right that the school buildings were very damaged. It's very unlikely we would encourage people to go back into those buildings that were damaged.
अहिलेको हाम्रो प्राथमिकता भनेको मान्छेको घाँस बाँस र कपासै हो, होइन?
The priority for us is shelter, as you know, for people and houses to get some temporary shelter before the monsoon.
त्यसपछि दोस्रो चरणमा त्यो विद्यालयको कुराहरू आउँछ। विद्यालय हेर्ने छुट्टै एउटा क्लस्टर पनि छ, एजुकेसन cluster भन्ने, जसले चाहिँ त्यसबारेमा हेरिरहेको छ शिक्षा मन्त्रालयको नेतृत्वमा।
But at the same time, the education cluster, which works with the Ministry of Education, linked to the district education officer.
म पनि एउटा अभिभावक भएको कारणले गर्दाखेरि मलाई पनि मेरा बालबालिकाहरू, मेरा छोराछोरीहरूको विद्यालय गए हुन्थ्यो जस्तो लागेको छ।
I understand fully the concerns of parents because I'm a parent as well, and I want my kids back at school, despite the fact it's in very difficult circumstances.
यो सबैको समस्या हो।
यो त भयो स्कुलको कुरा। घर गुमाएर खुल्ला आकाशमुनि बसिरहेका प्रभावितहरूको लागि पनि संयुक्त राष्ट्रसङ्घले केही गर्न सक्छ?
Well, that's a priority. And we've always said this is a shelter emergency.
हामीले भन्दै आएको यो कुरा पनि यही हो, प्राथमिकता भनेको मान्छेहरूको घरको अब कहाँ बस्ने भन्ने प्राथमिकता हो।
How important of us. We have a pipeline which has a possibility of starting in many, many areas.
अब अहिलेको हाम्रो चुनौती भनेको अलिकति टाढा विकट ठाउँमा कसरी पुर्याउन सकिन्छ त्यो मनसुनभन्दा अगाडि भन्ने नै चुनौती हो अहिलेको।
The challenge will be to get to the far-flung, high remote areas, and we're running against the clock.
के गर्दैछ त त्यसो भए त्यो बस्ने बासको व्यवस्था गर्नको लागि?
Well, as I explained to you, we have what's known as a shelter cluster that the government, the Ministry of Urban Development, they're part of that They lead that.
हाम्रो सेल्टर क्लस्टर भन्छ, जुनको नेतृत्व चाहिँ सहरी विकास मन्त्रालयले गर्छ, सरकारकै नेतृत्वमा हुने हो जम्मै कुरा। जुन 14वटा अति प्रभावित जिल्लाहरू छन् त्यसमा कसरी त्यसलाई बाँड्ने र कसरी त्यो पुर्याउने भन्ने कुरा छलफल र काम पनि भइरहेछ।
Those systems are ongoing using the existing logistical hubs, and we're trying to ensure the pipeline, both by air and by road, feed those systems in such a way that we can get to all affected populations before the onset of the monsoons.
अब त्यो कुरा अगाडि बढ्दैछ।
संयुक्त राष्ट्र सङ्घदेखि अरू थुप्रै अन्तर्राष्ट्रिय निकायहरूले चाहिँ नेपालमा ठुलो भूकम्प जान्छ भनेर व्यापक तयारी गरेको पाइएको थियो विगतमा। खोइ त त्यो अहिले प्रभावकारी भयो त? विपदकै बेलामा त्यो तयारी प्रभावकारी भयो त?
I would say so. I'd say that we in this situation here are better placed than in another country that didn't have the same level of attention to preparedness.
म त प्रभावकारी भएको भन्छु। तपाईँलाई म उदाहरण दिन सक्छु। अरू अन्य देशको तुलनामा यहाँ क्षति जति हुन्थ्यो त्यति हुन भएन।
To give you some examples, an example at the airport, we have this humanitarian staging area, which is a warehouse system which we have all used to come and dispatch quickly.
उदाहरणको लागि जस्तो एयरपोर्टमा एउटा मानवीय सहायता समन्वय केन्द्र छ, त्यसले एकदम राम्रो काम गरिरहेको छ। त्यस्तै जिल्लामा र केन्द्रमा आपतकालीन सूचना केन्द्र छन् जसले सूचना टाइममा दिए।
And communities themselves have been orientated through work with the National Red Cross Society.
अर्को चाहिँ समुदायहरू आफै पनि अलिकति तयारी अवस्थामा थिए, रेड क्रसको नेतृत्वमा अरूले सहायता गरेका छन्।
Those are all things that have helped to put us in a better position in the preparedness with the international community, for example, the Pacific Command working with the military here on mass casualty training and on response training at the airport.
त्यस्तै अमेरिकी सैनिकको Pacific command छ, त्यसले नेपाली सेनासँग मिलेर सहायता गरिरहेको थियो, त्यो पनि प्रयोगमा आएको छ।
These have all helped us to have a better response from the get-go.
धन्यवाद।
धन्यवाद।
भूकम्पपछि उद्धार र सरसहयोगमा खटिएका परोपकारीका काम, केही प्रभावितहरूका प्रश्न अनि सम्बन्धित निकायको जवाफसहितको आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। हस्त आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।